जनयुद्धमा आफ्नो बाल्यपन सबै कुरा तपाईँको त्याग गरेको मान्छे जुन लेभलमा पुगेको थियो नि सुरुवाती दिनमा, खास गरी जनआन्दोलनको पछिको हामीले समय हेऱ्यौँ, सबैको इलेक्सनले तपाईँलाई जुन खालको म्यान्डेट दिएको थियो, आज चाहिँ यो खालको मुभमेन्टहरू भइरहँदाखेरि चाहिँ तपाईँले व्यक्तिगत रूपमा फिल गर्ने कुरा त पक्कै अलिक फरक हुन सक्ला नि त होइन?
त्यो त एकदम स्वाभाविक हो। हामीले 62-63 को आन्दोलनपछि जुन 10 वर्षको जनयुद्धको जगमा हैन त्यत्रो सबैजना पार्टीहरू संयुक्त रूपमा आएर एउटा व्यवस्था नै ढाल्ने भन्ने जुन थियो, त्यो बेलाको माहौल नै फरक थियो। हामी सबै जनता मिलेर सृजना गरेको माहौल थियो, त्यसमा नेतृत्वको पनि एउटा प्रमुख भूमिका थियो। त्यही कारणले गर्दाखेरि विद्यार्थीहरूमाझ पनि एउटा माहौल थियो र त्यही बिचमा म निर्वाचित पनि भएँ। सबैभन्दा धेरै मत दिएर हैन निर्वाचित पनि गर्नुभएको थियो त्रिभुवन केन्द्रीय क्याम्पसमा। त्यो बेला म चाहिँ कस्तो मान्छे पऱ्यो भने मलाई जे जिम्मेवारी दिन्छ त्यसमा फोकस भएर लाग्ने काम। बा प्रधानमन्त्री हुँदाखेरि पनि म कहिले बालुवाटारमा खासै के भइरहेको छ के छ मलाई धेरै चासो हुँदैन थियो। म दैनिक रूपमै टियुमा गएर आफ्नो सोभी सचिवले गर्नुपर्ने काम म निर्वाह गर्थेँ। र कम्तीमा आफ्नो क्याम्पसमा चाहिँ भनौँ न आधारभूत कुराहरू हैन, जस्तै तालाबन्दी हुन नदिने हैन, अन्तिममा आएर हामी एकचोटि चाहिँ तालाबन्दी गर्न बाध्य भएको थियौँ लास्टमा, त्यो 4-5 वर्षको लास्टमा। तर त्योभन्दा अगाडि हामीले चाहिँ हैन डिपार्टमेन्टै पछि सङ्गठन, कहिले एउटा सङ्गठनले ताला लगाउने कहिले अर्को, त्यो चाहिँ हामी एकदमै हुन नदिने वातावरणमा हामी सक्रिय हुन्थ्यौँ। टियुको क्यालेन्डर एउटा सामान्य, किन म त दिल्ली विश्वविद्यालयबाट पढेर आएको मान्छे, म त छक्क पर्थेँ कि हैन राजनीति त अरू ठाउँमा पनि हुन्छ, अरू विश्वविद्यालयमा पनि हुन्छ, अभियानहरू हुन्छन्, क्याम्पेनहरू हुन्छन् हैन, आन्दोलन हुन्छ, तर कम्तीमा एउटा प्रोफेसनलिजममा रहन्छन् कि प्राध्यापकहरू पनि युनियनमा आबद्ध त हुन्छन् तर पढाउने ठाउँमा पुग्छन् हैन, विद्यार्थी पनि राजनीति त गर्छन् तर पढ्ने बेलामा चाहिँ आफ्नो कक्षा कोठामा जान्छन्। तर नेपालमा त पुरै गन्जागोल रहेछ भनेपछि कम्तीमा एउटा क्यालेन्डर चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ भनेर त्यही बेलादेखि उठाएको र क्यालेन्डर ल्यायो पनि हाम्रै कार्यकालभित्र। तर आजको दिनसम्म त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ हैन प्रष्ट ऊ छैन। किन अहिले पनि म टियुसँग सम्बन्धन प्राप्त एउटा प्राइभेट कलेजमा पढाउँछु। अहिले पनि विद्यार्थीको फ्रस्ट्रेसन भनेको टियुले कुन बेला चाहिँ एक्जाम घोषणा गर्छ, फर्म खुलाउँछ, अनि त्यसको कति महिनापछि एक्जाम लिन्छ, अनि कति वर्षपछि त्यसको रिजल्ट आउँछ थाहा हुँदैन। भन्नुको अर्थ हामीले म सोबिउ सचिव भइरहँदाखेरि एक त राष्ट्रिय माहौलले पनि साथ दिएर म त्यो ठाउँमा पुगेँ र मैले सक्ने जति, मैले बुझेको जति क्याम्पस केन्द्रित केही सुधारहरू ल्याउनको लागि टिमबद्ध भएर हामीले केही न केही राम्रो प्रयत्न गऱ्यौँ। तर त्यहीबाट मैले सिकेको चाहिँ के हो भने हाम्रो संस्थाहरू नै कमजोर रहेछन्। राम्रो नियतको मान्छे जस्तै म राम्रो गर्छु भनेर गयो भने उसले राम्रो गर्न पनि सक्छ, तर त्यही ठाउँमा एउटा गलत नियत बोकेको मान्छे गयो भने उसले चाहिँ पुरै डामाडोल पनि बनाउन सक्दो रहेछ। विद्यार्थी केन्द्रित मुद्दा भन्दा पनि हैन त्यहाँ चाहिँ सरुवा बढुवाको निम्ति एउटा बिचौलियाको भूमिका निर्वाह गर्ने, दबाब दिन जाने, त्यो विद्यार्थीले गर्ने काम हो र होइन नि, हैन। ठेक्कापट्टामा चाहिँ इन्ट्रेस्ट राख्ने यस्तो काममा त पहिला पनि केन्द्रित रहेछ भने त्यो होइन, यसरी हो भनेर देखाउने एउटा उदाहरण हामीले देखाउन त खोज्यौँ। तर त्यही बेला पनि यसलाई संस्थागत गर्नुपर्छ है। टियुको अथवा कुनै पनि क्याम्पसको सोब्युले गर्ने काम के हो, उसको क्षेत्राधिकारभन्दा बाहिरको काम के हो भनेर इन्स्टिट्युसनलाइज चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ त्यो बेला मैले पटक पटक भन्थेँ हैन। त्यसको छाप चाहिँ हुबहु राष्ट्रिय राजनीतिमा पनि त्यही रहेछ। यो माहौल बिगार्नुमा पछिल्लो कालखण्ड म माओवादी पार्टी हैन छोड्नुको कारण पनि के हो भने हामी अरूभन्दा फरक हौँ भनेरै आएका हौँ। एउटा क्रान्तिकारी, यो क्रान्तिको नेतृत्व गरेर क्रान्तिमा होमिएर आएको पङ्क्ति कदापि त्योभन्दा पुराना राजनीतिक शक्तिहरू जस्तो हुनै सक्दैन, त्योभन्दा धेरै कदम अगाडि हुनुपर्छ भन्ने लाग्ने हो। चेतनाको हिसाबले हामीले धेरै गरेको, जस्तै महिलाको हैन, जनजाति दलितहरूको एउटा अधिकारप्रति सचेत गराउने र हैन मुक्ति खोज्ने भन्ने कुराको त्यो नेतृत्व त गरियो। तर राजनीति भनेको त सत्ता शक्तिमा पुगेर झन् संस्थागत गरेर देखाउने कुरो हो नि त। तर जब सत्ता र शक्तिमा पुग्यो त्यहीँनिर चाहिँ हाम्रै नेतृत्व पनि अल्झिन थाल्यो। त्यहाँ बिचौलियाहरूको भुमरीमा, परिवारहरूको अनेकौँ खालका इन्ट्रेस्टहरूको भुमरीमा परेर आफूलाई करेक्ट गर्ने भन्दा पनि त्यसैलाई नै संस्थागत गराउनेतर्फ जब हाम्रो नेतृत्व लाग्यो, संविधान निर्माण गर्ने बेला पनि सबैभन्दा महत्त्वपूर्ण आफ्ना उपलब्धिहरू संस्थागत गर्ने भनेको त त्यो हिसाबले हो नि त। त्यसमा पनि छोड्नै नहुने चिजमा चाहिँ लचिलो भइदिएछ, थोरै लचिलो मिल्ने कुराहरूमा जब्बर समातेर बसेको छ भनेपछि यो खालको नेतृत्वबाट चाहिँ अब आगामी दिनमा नेपाल, नयाँ नेपाल, त्यो बेला त एकदम स्लोगनै थियो होइन, नयाँ नेपाल निर्माण भन्ने, नयाँ नेपाल हामीले सोचेको जस्तो नयाँ नेपाल चाहिँ यसरी चाहिँ बन्दैन भन्ने लागेरै हामी चाहिँ नयाँ ढङ्गले नयाँ शक्ति अभियान भनेर लागेको अब 9-10 वर्ष हुन लागिसक्यो। यो बिचमा सुरुमा जुन खालको एउटा उत्साह थियो, आकर्षण थियो, यो स्खलित हुनु, हामी अलिक उतार चढाव, यो कारणको जिम्मेवार हामी आफै हौँ भन्ने लाग्छ।